ल साथीहरू, यो हेर्दैमा खाउँ खाउँ लाग्दो हेल्थी आलमन्ड बटर बनाऊँ है त घरमै। मैले यहाँ अलिकति आलमन्ड लिएकी छु। यसलाई चाहिँ रोस्ट गर्नको लागि मैले चाहिँ ओभनमा राख्दैछु। मेरो ओभन तातेको भएर ओभनमा राखेँ। यदि ओभनमा राख्ने हो भने चाहिँ 6-7 मिनट राखिदिने। अनि एयर फ्रायरमा राख्न पनि सकिन्छ, बाहिर भुट्न पनि सकिन्छ प्यानमा हैन। सेलाएपछि यसरी पिस्ने, मैले यहाँ कफी ग्राइन्डरमा पिस्दैछु। सुरुमा चाहिँ यसरी धुलो हुन्छ, खस्रो खस्रो हुन्छ, अनि फेरि अर्कोचोटि पिस्दिने। अनि आलमन्डको तेल आउँछ, तेल आएपछि यहाँ बिचमा देख्नुभयो नि, त्यस्तो भएपछि मसिनो नै हुन्छ। अनि त्यसमा मैले चाहिँ अलिकति दालचिनीको powder, vanilla essence, pinch of salt अनि अलिभ ओइल राखेँ। अलिभ ओइल अब हामीले त हेल्दी राम्रो खालको किनिन्छ नि त घरमा खानलाई, अनि हेल्दी हुन्छ क्या। अनि यत्तिको भयो होइन। यत्तिको बाक्लो भएपछि मैले थोरै पातलो पार्नलाई फेरि 2 चम्चा अलिभ ओइल थपेँ। अनि आफ्नो इच्छा अनुसारले तेल राख्नु होला। अनि यत्तिको भयो। यति भइसकेपछि चाहिँ एउटा बट्टामा राखेर चाहिँ यसलाई हामीले चाहिँ खान सक्छौँ। अलिकति मैले कलर चाहिँ थोरै डार्क बनाएँ। अब यहाँहरूलाई अलिकति लाइट चाहिन्छ भने लाइट बनाउन सक्नुहुन्छ। ब्रेड पनि मैले आफैले बनाएको हो। अनि यो चाहिँ बाहिरको चाहिँ hydrogenated oil, saturated fat, trans fat हुन्छ, घरको चाहिँ हेल्थी हुन्छ, ट्राई गर्नुहोला।